कर्णालीलाई हराउदै जनकपुर एनपिएलको फाइनलमा र एनपिएल पहिलो संस्करणको फाइनल खेल शनिबार 12 बजे। नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामी यस भिडियोमा यी दुई विषयवस्तुमा रहेर चर्चा गर्दैछौँ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर सल्लाह सुझावमा कमेन्ट लेख्न नभुल्नुहोला। लागौँ खबर प्रसङ्गतर्फ। नेपाल प्रिमियर लिग एनपिएलमा कर्णाली एक्सलाई पराजित गर्दै जनकपुर बोल्ट्स फाइनलमा प्रवेश गरेको छ। कर्णालीलाई 2 विकेटले पराजित गर्दै जनकपुर फाइनलमा पुगेको हो। 119 रनको लक्ष्य जनकपुरले एक ओभर बाँकी हुँदा 8 विकेट गुमाएर पुरा गर्यो। 119 रनको लक्ष्य पछ्याउने क्रममा जनकपुरका लागि जिमी निसमले 17 बलमा 45 र हर्ष ठाकेरले 17 रन बनाए। निसम आउट भएपछि मयान यादवले 18 बलमा 14 र शेर मल्लले 10 बलमा 16 रनको महत्त्वपूर्ण पारी खेलेपछि लो स्कोरिङ म्याच जनकपुरले जित्न पुग्यो। त्यसैगरी हामीसँग अर्को खबर छ। पहिलो संस्करणको एनपिएल फाइनल शनिबार सवा 12 बजे हुने भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने खेलमा उपाधिका लागि सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स भिड्नेछन्। जारी एनपिएलमा सुदूरपश्चिम र जनकपुर बीच अब तेस्रो भिडन्त हुने भएको छ। यसअघि लिग चरणमा र पहिलो क्वालिफायर दुवै खेलमा जनकपुरमाथि सुदूरपश्चिमले जित निकालेको थियो। उपाधि विजेता टोलीले 1 करोड 10 लाख नगद पुरस्कार प्राप्त गर्नेछ। प्रतियोगितामा दोस्रो स्थान हासिल गर्ने टोलीले 51 लाख प्राप्त गर्नेछ। प्रतियोगितामा तेस्रो भएको टोली कर्णाली एक्सले पनि 25 लाख प्राप्त गर्नेछ। चौथो स्थान हासिल गर्ने टोलीले 15 लाख पुरस्कार प्राप्त गर्नेछ। प्रतियोगितामा उत्कृष्ट घोषित हुने खेलाडीलाई कार प्रदान गर्ने क्यानले यसअघि नै घोषणा गरिसकेको छ। क्यानको आयोजनामा मङ्सिर 15 गतेदेखि सञ्चालन भएको एनपिएल पहिलो संस्करणमा विभिन्न 8 टोली Kathmandu Gurkhas, Lumbini Lions, Pokhara Everest, Chitwan Rhinos, Biratnagar Kings, Janakpur Bolts, Karnali X र सुदूरपश्चिम रोयल्स सहभागी भएका छन्। यस्तै यस्तै नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभयो, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। फेरि पनि फरक विषयवस्तुसहित अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।